यहाँ आउँदै गर्दा केही शिक्षकहरू सरकै कोठामा बसेर चाहिँ मोबाइल चलाउँदै मस्त र व्यस्त कुर्सीमा बसिरहनु भएको अवस्था पनि हामीले कैद गरेका छौँ। नमस्ते सर, नमस्ते नमस्ते। बनमारा गाडीले चाहिँ घेर्नै लागिसकेको छ। मोबाइलमै व्यस्त रहनुहुन्छ?
मोबाइल होइन सर, यो के अरे नागरिक लगानी कोषको भर्ती सर।
भन्दा बढी शिक्षक रहेको हामीले अवस्था देखेका छौँ।
बेठिक छ।
यसको जिम्मेवारी कसले लिने सर?
अब यसको
तपाईँले लिने कि यो पालिकाको प्रमुखले लिने कि शिक्षा शाखा प्रमुखले लिने, कसले लिने?
होइन, यसको जिम्मेवारी विद्यालयले लिने।
न्युज सुन्दै हुनुहुन्थ्यो, झुट नबोलिदिनुहोस् न सर।
होइन होइन, मसँग मोबाइल पनि छैन।
तपाईँले होइन, तर तपाईँका शिक्षकहरू तपाईँकै कार्यालय अगाडि बसेर चाहिँ सुनिराख्नु भएको थियो।
मोबाइल हेर्नु होइन, समाचार हेर्नु, अब यता सुन्नु भन्ने कुरा मैले निर्देशन दिएको होइन।
अभिभावकले विद्यालय भर्ना गर्छन्, तर विद्यालय चाहिँ अन्यत्र प्राइभेट निजी विद्यालयमा चाहिँ पठन पाठनको लागि पठाउँछन्। जब इक्जामको समय आउँछ अनि त्यतिखेर विद्यालयका प्रहलाई चाहिँ मिलाएर अनि इक्जाम चाहिँ सरकारी विद्यालयबाट पनि दिलाउँछन्। त्यस्तो पनि हुन्छ तपाईँको विद्यालयमा?
हाम्रो विद्यालयमा त्यस्तो हुँदैन। त्यो अब जे जस्तो हाम्रो कमी कमजोरी भएको छ नि, अब यसलाई हामी छिटैभन्दा छिटै यही महिनाभित्र स्वीकार्छु, एकदम एकदम स्वीकार्छु।
कमी कमजोरी स्वीकार्नुहुन्छ नि? एकदम। अब यो
अब यो हटाउने प्रतिबद्धता पनि गर्छु।
अधिकांश विद्यालयहरूको अवस्था खस्किएको कारण नै स्थानीय शिक्षक भएकै हुँदा हो सर।
होइन, यसमा म स्वीकार्दिनँ।
अनि यो कुरालाई तपाईँले स्वीकार्नुपर्छ। नेपाल सरकारको तलब खाइरहनु भएको छ र बसेरै दिन बिताइरहनु भएको छ।
यता सुन्नु सर, विद्यालय नेपाल सरकारको तलब खाएर चाहिँ
अब यहाँ जस्तो म आएको छु, मलाई त शौचालय पनि लाग्न लाग्यो।
हजुर भन्नु, शौचालय यहाँ पनि छ, त्यता पनि छ।
शौचालय कता छ सर? कतिवटा शौचालय छ सर यहाँ?
शौचालय तपाईँको यहाँ एउटा छ, एउटा त्यहाँ छ, प्रयोगमा छ, भएको छैन।
प्रयोगमा छ? जाउँ त सर।
अब खाजा खुवाएको छ, त्यो लेखेको छैन सर।
होइन, खाजा त खुवाउनु भएको छ नि, अनि किन लेख्नु भएको छैन हिजोको? किन लेख्नु भएन सर?
अब त्यो
पछि एकैचोटि 20 जना थपेर 50 जना थपेर मिलाउनुहुन्छ?
20जना थप, यता सुन्नु सर, त्यो मेरो नैतिकताभित्र पर्दैन।
अनि त्यो लेख्नु भएको छैन, तपाईँले डेली लेख्नुपर्ने हो नि त।
त्यो लेख्नुपर्ने हो, त्यो लेखेको छ, त्यो लेखेको छैन।
अनि के हो त सर यो?
अहिले त लापरवाही देखियो।
हो नि सर, हो हो भन्नु क्या।
हो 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 हो, ल ल।
गर्भवती भएको महिला बच्चाको नाम के राख्छ त्यस्तो बच्चाको नाम पनि यहाँ लेखिदिन्छ। यहाँ विद्यार्थीभन्दा बढी टिचरहरू नै हो।
हेर्दाखेरि हामीले शिक्षकलाई मात्रै दोष दिँदैनौँ, हामी अभिभावकलाई पनि दोष दिन्छौँ, शिक्षकलाई पनि दिन्छौँ र यहाँका स्थानीय सरकार पनि कमजोर देखियो।
सबै कुरा यहाँ चोरी छिपी हुन्छ कि।
खाजा खिबै छै, नास्ता दै छै? नै देलकै नास्ता? काल्हि देलकै?
बेर के दै है।
टिफिन बेरके देलकै? काल्हि देने छलै? कथी देने छलै?
बिस्कुट।
हरूलाई केही व्यवस्था गर्दैन।
के व्यवस्था गरिदिनु पर्यो भन्नु न त?
अनि कक्षा कोठा छुट्टै हुनुपर्ने, स्कुलमा स्टाफ पनि छ।
सरसफाइ गर्ने स्टाफ छ?
बहुतै सारा सामान हुन्छ त, हामीहरूको त केही व्यवस्थै छैन, केही व्यवस्था छैन।
छैन।
व्यवस्थापन समिति अध्यक्ष सन्तोष कुमार यादव।
अनि तपाईँ व्यवस्थापन समितिको अध्यक्ष के का लागि बन्नुभएको त?
त्यो मैले व्यवस्थापन समिति अध्यक्ष भने त्यसपछि राजविराजमा मुद्दा परे, आइराखेको छैन विद्यालयमा त के को
व्यवस्थापन केही देख्दिनँ त सर। अनि विद्यालयको शौचालयदेखि लिएर कक्षा कोठादेखि लिएर यो कम्पाउन्डलाई हेर्दाखेरि त यहाँ त हरिबिजोग अवस्था छ अध्यक्षज्यू।
हो, किन छैन ढिला म भन्दैछु।
मुद्दा लड्नु, मुद्दा तपाईँले जित्नु त्यो एउटा पाटो होला, तर तपाईँको व्यवस्थापनमा त यहाँ प्रश्न छ नि।
हजुर हजुर,
असक्षम हुनुभयो, तपाईँले सक्नु भएन, तपाईँ असक्षमै हो।
कसरी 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 ल भन्नु, कसरी कसरी भन्नुहोस् न।
हेर्नुहोस् न त, तपाईँको आँखा अगाडि छ यहाँ सबै कुरा।
म त सुन्नु न,
तपाईँकै आँखा अगाडि यहाँ 4 जना 6 जना विद्यार्थी मात्रै छन् कक्षामा। यो विद्यालयभरिमा हेर्दाखेरि 4-6 जना विद्यार्थी, अनि यो लाजमर्दो लाग्दैन तपाईँलाई अध्यक्षजी?
ओ यो कुरा म व्यवस्थापनको कुरा अगाडि बढाउँदैछु। यो सरसफाइ जेसिबी लगाएर गर्छु। प्रदेश सरकारबाट जम्मा 20 लाख रुपियाँ बजेट परेको छ।
भन्दा पनि मधेसका अधिकांश विद्यालयमा चाहिँ राजनीति अखडा चल्छ।
अब मधेसको त अधिकांश
मेरो पक्षको अध्यक्ष भएन, उसको पक्षको अध्यक्ष भयो, जसको पावर पुग्छ, जसको राजनीति पहुँच पुग्छ उही अध्यक्ष भएर आउँछन्, जसको कारण विवाद हुन्छ र विवाद हुँदा हुँदै चाहिँ अदालतसम्म कुद्नुपर्छ, जसरी तपाईँ कुद्नु भयो।
त्यही भन्नु पर्यो।
मात्रै कम्पाउन्ड मात्रै चिटिक्क हेर्छौँ कि विद्यार्थीहरू पनि भरिभराउ हेर्छौँ?
भित्रैमा क्लियर विद्यार्थी पनि भरिभराउ हुन्छ, हामीले सक्दो प्रयास गर्नेछु।
सत्य तथ्य निष्पक्षताको साथ सत्यपथ खबर यहाँहरूको माझ। दर्शकबिन, यहाँहरूलाई सत्यपथ खबरमा स्वागत छ। म विवेक परियार। यति बेला सिरहाको औरही–४ स्थित श्री मुनेश्वर दोरिक यादव आधारभूत विद्यालयमा आएका छौँ। दर्शकबिन, हामी यो विद्यालयमा आउँदै गर्दा, यो विद्यालयमा प्रवेश गर्दै गर्दा केही दृश्यहरू पनि, केही शिक्षकहरूको गतिविधि पनि फेला पारेका छौँ। हामी यहाँ आउँदै गर्दा केही शिक्षकहरू सरकै कोठामा बसेर चाहिँ मोबाइल चलाउँदै मस्त र व्यस्त कुर्सीमा बसिरहनु भएको अवस्था पनि हामीले कैद गरेका छौँ। नमस्ते सर, नमस्ते नमस्ते। भने यो कम्पाउन्डको अवस्था पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ चौतर्फी रूपमा यो विद्यालयलाई चाहिँ बनमारा गाडीले चाहिँ घेर्नै लागिसकेको छ। शुभ नाम?
मेरो रविन्द्रनाथ यादव।
हजुर, के गर्दै हुनुहुन्छ सर? यो
यो भर्ना कार्यक्रमको लागि नि अब हिजोदेखि सुरु भएको छ कि, अनि तपाईँको अब यो भर्ना रजिस्टर हेरिराखेको छु कि, अनि अब यसमा विद्यार्थीहरू आउँछन् होइन।
हजुर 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 हजुर। कतिजना शिक्षक हुनुहुन्छ सर यो विद्यालयमा?
विद्यालयमा यहाँ जम्मा 4 जना दरबन्दीका शिक्षक अनि 2 जना बाल विकास, 1 जना कार्यालय सहयोगी।
हजुर हजुर हजुर। अहिले कतिजना हुनुहुन्छ विद्यालयमा?
अहिले हामी जम्मैजना छौँ सबै।
कहाँ हुनुहुन्छ अरूजना?
अरू 2 जना विद्यार्थीहरूको लागि एक दुईजना विद्यार्थीहरू भाइ बहिनीहरू आएका छन् कि, त्यहाँ 2 जना यहाँ छन् अनि उता सरहरू त्यहाँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ विद्यार्थीहरू? अनि विद्यार्थीहरू कहाँ छन् नि सर? आउनु न, तपाईँसँग अलिकति कुरा गर्दै बढाउँ। सर तपाईँहरू मोबाइलमै व्यस्त रहनुहुन्छ?
मोबाइल होइन सर, यो के अरे नागरिक लगानी कोषको भर्दैछु सर। यहाँ अनलाइन इन्ट्री भनेको छ नि बायोमेट्रिकवाला, त्यही भर्दैछु सर।
हजुर।
यो सरको काम स्कुल।
हजुरको शुभ नाम?
मेरो लालदेव पण्डित।
हजुरको सर?
मेरो धनेश्वर यादव।
धनेश्वर यादव। कति कक्षालाई पढाउनुहुन्छ?
1देखि लिएर 5सम्म म्याथ पढाउँछु सर।
कुन विषय पढाउनुहुन्छ? हजुर। हजुरको योग्यता?
एसएलसी हो।
यो विद्यालयमा आउँदै गर्दा यहाँ शिक्षकहरूभन्दा कम विद्यार्थी छन् र विद्यार्थीभन्दा बढी शिक्षक रहेको हामीले अवस्था देखेका छौँ। अनि विद्यालयको कोठा यत्रो छ सर, कम्पाउन्ड यस्तो छ, अनि विद्यालयमा विद्यार्थी किन आउँदैनन् सर?
त्यो विद्यालयमा विद्यार्थी नआउनुको कारण अब विद्यालयको अब कमी कमजोरी त केही छैन। अब अभिभावकहरूको मनसाय अनुसार उहाँहरूलाई इच्छाले अब जहाँ पढाउन मन लाग्छ उहाँहरू आफ्नो हिसाबले पढाउनुहुन्छ।
हजुर। अनि विद्यार्थीहरूलाई यसरी नै पढाउनुहुन्छ? यो सरसफाइ त एकदम देखिँदैन सर। यो कस्तो इन्भाइरोमेन्टमा पढाउँदै हुनुहुन्छ विद्यार्थीलाई?
यो
यो इन्भाइरोमेन्ट ठिक छ सर?
एकदम ठिक छैन, बेठिक छ, बेठिक छ।
सर, यसको जिम्मेवारी कसले लिने सर?
अब यसको
तपाईँले लिने कि यो पालिकाको प्रमुखले लिने कि शिक्षा शाखा प्रमुखले लिने, कसले लिने?
होइन, यसको जिम्मेवारी विद्यालयले लिने हो। सरसफाइमा ध्यान दिनुपर्ने
विद्यालय शिक्षाको मन्दिर हो।
विद्यालय शिक्षाको मन्दिर हो।
विद्यालय यदि शिक्षाको मन्दिर हो भने यही मन्दिर किन फोहोर गरिन्छ?
अब हेर्नु सर, यो सधैँ सफा सुग्घर राखिन्छ, गरिन्छ होइन। अनि हिजो त्यो हुरी बतासले गर्दाखेरि अब बिहानै चाहिँ अहिले भर्खर विद्यार्थीहरू
हिजो हुरी बतास होला, ठिक छ, म मान्छु तपाईँको कुरा, तर यो बाहिर आउनुहोस् त सर, यो कम्पाउन्ड हेर्नुहोस् त, यो कम्पाउन्डभरि तपाईँको झारी झारी उम्रिएको छ। शिक्षकले मात्रै शिक्षाका पाठहरू मात्रै सिकाउने कि व्यवहारिक पाठ पनि, सरसफाइका पाठ पनि?
यता सुन्नु सर, शिक्षकले मात्रै व्यावहारिक पाठ सिकाउने होइन, सबै कुरा शिक्षक, विद्यार्थी, अभिभावक यसमा सरोकारवाला पक्षहरूको अधिकार रहन्छ।
हजुर हजुर।
हेर्नुहोस्, त्यसमा चाहिँ नि अब कमी कमजोरी भनेको नि कमी कमजोरी चाहिँ अब जोबाट पनि हुनसक्छ।
यसको कमी कमजोरीको जिम्मेवारी कसले लिने सर?
अहिले त विद्यालयमा जे जस्तो कमी कमजोरी देख्यो नि, यसको जिम्मेवारी त अब विद्यालयले लिने हो नि।
हजुर हजुर। हामी आउँदाखेरि त्यहाँ शिक्षकहरूलाई बसाएर तपाईँहरूले मोबाइल पुरै हेरिरहनु भएको छ तपाईँकै अगाडि,
होइन, त्यो मोबाइल होइन, मेरो अगाडि त्यो म अहिले त्यो भर्ना कार्यक्रम छ सर कि, भर्ना कार्यक्रमले गर्दा
तर त्यहाँ न्युज बजिरहेको थियो नि सर, मसँग प्रमाण छ, भिडियो छ मसँग, न्युज सुन्दै हुनुहुन्थ्यो, झुट नबोलिदिनुहोस् न सर।
होला। होइन, मसँग मोबाइल पनि छैन।
तपाईँले होइन, तर तपाईँका शिक्षकहरू तपाईँकै कार्यालय अगाडि बसेर चाहिँ सुनिराख्नु भएको थियो, तपाईँले निर्देशन दिनुपर्छ कि पर्दैन? तपाईँ प्र हुनुहुन्छ।
होइन, मैले चाहिँ त्यो चाहिँ यस्तो के अरे त्यो मोबाइल हेर्नु होइन, समाचार हेर्नु, अब यता सुन्नु भन्ने कुरा मैले निर्देशन दिएको होइन। त्यो अब त
तर तपाईँले चाहिँ नगर्नुहोस् भन्न सक्नुहुन्थ्यो नि, तर तपाईँकै अगाडि तपाईँकै कोठामा यसरी त यो भएन नि सर।
होइन, त्यो मेरो अगाडिमा मैले चाहिँ त्यो गर्न लगाएको होइन। अब उहाँहरूको त्यो अब कुन सरले चाहिँ हेर्दै हुनुहुन्थ्यो, उहाँ सरहरू नै पूर्ण जिम्मेवारी हुनुहुन्छ होइन। अब मैले त तपाईँहरू चाहिँ के अरे त्यो मोबाइल हेर्नुहोस्, मोबाइलमा कुरा गर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस्, त्यो भन्ने कुरो आउँदै आएन।
विद्यार्थी सङ्ख्या कति छन् जम्मा सर?
अहिले विद्यार्थी सङ्ख्या तपाईँको पुरानो रेकर्ड अनुसार पुरानो त्यो 2082 हेर्दाखेरि अब एडमिसनको आधारमा हेर्दाखेरि 135 जना छन् होइन।
हजुर।
तर अब एक मिनट, यसको लागि म तपाईँलाई भन्छु, यसको समस्या के छ भन्दाखेरि नि, अब यहाँ नाम एडमिसन गराउने होइन, अभिभावकहरूले आएर यहाँ नाम एडमिसन गराउने, तर चाहिँ विद्यालयमा अन्यत्र पठाउने।
तर भौतिक रूपमा उपस्थिति?
विद्यालय यहाँ त एकदम न्यून उपस्थिति छ। अब तपाईँलाई मैले ढाँट्नु पर्दैन, त्यो कसैले केही भन्नु पर्दैन। यहाँ बढीमा चाहिँ अब अरू समयमा होइन, 60-70 जना चाहिँ उपस्थित भएको छ परीक्षामा देखिन्छ होइन। र यसमा उपस्थिति भनेको अब त्यो विद्यार्थी पढ्नै आउँदैन, पठाउँदै पठाउँदैन होइन। अब तपाईँको सर्टिफिकेट माग्न मात्रै एकैचोटि आउँछन् होइन। त्यस्तो
अधिकांश कतिपय सामुदायिक विद्यालयमा के हुन्छ भन्दाखेरि अभिभावकले विद्यालय भर्ना गर्छन्, तर विद्यालय चाहिँ अन्यत्र प्राइभेट निजी विद्यालयमा चाहिँ पठन पाठनको लागि पठाउँछन्।
हजुर हजुर
जब इक्जामको समय आउँछ अनि त्यतिखेर विद्यालयका प्रहलाई चाहिँ मिलाएर अनि इक्जाम चाहिँ सरकारी विद्यालयबाट पनि दिलाउँछन्। त्यस्तो पनि हुन्छ तपाईँको विद्यालयमा?
हाम्रो विद्यालयमा त्यस्तो हुँदैन छैन हाम्रो।
भनेपछि तपाईँहरू यहाँ बसेरै दिन बिताउनुहुन्छ, विद्यार्थी छैन कसलाई पढाउने?
अब विद्यार्थी छैन भने दिन कसरी बिताउने? अब त्यो एकजना विद्यार्थी भए पनि त कक्षा कोठामा आएर त्यो कक्षा कोठामा दिन बिताउने काम गर्ने छन्
अब चार चार कोठाको अवस्था देखाउँ, हेर्नुहोस् यो अवस्था छ। तपाईँहरूले यहाँ फोहोर देख्न सक्नुहुन्छ, यो अवस्थामा रहेको छ। प्रसर यतिको देशमा विद्रोह भएको छ, नयाँ परिवर्तन आएको छ, अलिकता थोरै रत्ती भएर हजुरहरूले पनि परिवर्तनको त अभ्यास गर्नु पर्यो नि सर।
होइन। त्यो अब जे जस्तो हाम्रो कमी कमजोरी भएको छ नि, अब यसलाई हामी छिटैभन्दा छिटै यही महिनाभित्र स्वीकार्छु, एकदम एकदम स्वीकार्छु।
कमी कमजोरी स्वीकार्नुहुन्छ नि एकदम। अब यो
अब यो हटाउने प्रतिबद्धता पनि गर्छु।
कम्पाउन्ड भनेको विद्यार्थीहरूको खेलकुदको लागि हुन्छ, तर यो कम्पाउन्डको अवस्था हेर्दाखेरि चाहिँ दिक्क लाग्छ कि लाग्दैन सर तपाईँलाई?
यता सुन्नु सर, यो विद्यालयको कुरा गर्दाखेरि नि तपाईँको यो विद्यालय 2032 सालको स्थापना भएको विद्यालय हो कुरा।
हजुर।
अब यस विद्यालयमा तपाईँको यो गाउँ
तर विद्यालयको अवस्था हेर्दा त रुन मन लाग्छ नि सर।
सुन्नु, तपाईँलाई म भन्दैछु सुन्नुहोस्, यो 2032 सालमा स्थापना भएको विद्यालय हो। यो गाउँघरमा चलेको पहिले होइन। यो गाउँमा पहिले अहिले वर्तमान अवस्थामा यस गाउँमा 3वटा विद्यालय छन् होइन यो गाउँमा। तर यो गाउँ चाहिँ दुईवटा वार्डमा विभाजित छन्। आधा चाहिँ 3 नम्बर वार्डमा छन्, आधीभन्दा अलि बढी।
शिक्षकहरू सबै कहाँ कहाँको हुनुहुन्छ? स्थानीय हुनुहुन्छ?
यहाँ शिक्षकहरू सबै त्यही पालिकाभित्रकै हुनुहुन्छ, पालिकाभित्रकै हुनुहुन्छ।
पालिकाभित्रकै स्थानीय, जसको कारण पनि यो विद्यालयको अवस्था खस्किँदै गएको भन्न मिल्ला सर?
त्यो मिल्दैन, त्यो भन्न मिल्दैन
अधिकांश विद्यालयहरूको अवस्था खस्किएको कारण नै स्थानीय शिक्षक भएकै हुँदा हो सर।
होइन। यसमा म स्वीकार्दिनँ।
अनि यो कुरालाई तपाईँले स्वीकार्नुपर्छ। अधिकांश विद्यालयहरूको अवस्था र शिक्षाको गुणस्तर खसिनुको मुख्य कारण नै स्थानीय कर्मचारी, स्थानीय शिक्षक हो।
त्यो अरू ठाउँ होइन। यता सुन्नुहोस्, यसमा चाहिँ त्यो अरू विद्यालयको के कस्तो समस्या छ त्यसमा म चाहिँ केही भन्ने होइन।
तपाईँको अवस्था पनि त त्यस्तै हेऱ्यौँ नि त। यहाँ स्थानीय शिक्षकहरूले त कम्तीमा जिम्मेवारी बोध हुने गरी यहाँ देखाउनु पर्यो नि, तर त्यो देखिएन नि तपाईँको विद्यालयमा त सर। यहाँ जति शिक्षक हुनुहुन्छ तपाईँहरूले नेपाल सरकारको तलब खाइरहनु भएको छ र बसेरै दिन बिताइरहनु भएको छ।
यता सुन्नुहोस् सर, विद्यालय नेपाल सरकारको तलब खाएर चाहिँ दिन बिताएको होइन। त्यो जे काम छ विद्यालयको त्यो काम गरेरै दिन बिताएको हो।
विद्यालयको काम, शिक्षकको काम विद्यार्थी पढाउने हो, तर विद्यार्थी छैन यहाँ, कसलाई पढाउनुहुन्छ?
यता सुन्नुहोस् सर, विद्यार्थी छैन भने यसमा चाहिँ त सम्बन्धित निकाय जो छ नि त्यसको पनि त निगरानी हुनु पर्यो नि त। अब उसको चाहिँ त्यो अब सम्बन्धित निकाय जो छ अब नेपाल सरकारको छ नि,
सम्बन्धित निकाय कसको हुनुपर्ने?
सम्बन्धित निकाय भनेको नेपाली जनताको हुनुपर्ने, नेपाल सरकारको हुनुपर्ने। अब उहाँहरूले आफ्नो कामदार चाहिँ काममा लगाएको छ र कामदारहरू को बसिरहेछ के गरिरहेछ भने अनुगमन हुनु पर्यो, कारबाही हुनु पर्यो।
पालिकाको पनि अनुगमन छैन? पालिकाको अनुगमन छ?
पालिकाको सामान्य रूपमा छ छैन।
सर अब यहाँ जस्तो म आएको छु, मलाई त शौचालय पनि लाग्न लाग्यो।
हजुर भन्नु, शौचालय यहाँ पनि छ, त्यता पनि छ।
शौचालय कता छ सर? कतिवटा शौचालय छ सर यहाँ?
शौचालय तपाईँको यहाँ एउटा छ, एउटा त्यहाँ छ, प्रयोगमा छ।
प्रयोगमा छ? जाउँ त सर हेरौँ।
हेर्नु,
दर्शक यो शौचालयको अवस्था हेर्नुहोस्, यो शौचालय हो, यो शौचालयको अवस्था हेर्नुहोस्, यस्तो छ शौचालयको अवस्था। यो शौचालय आउन यसरी बनमारा घारीबाट आउनुपर्छ है सर।
अभिभावकहरूसँग कुराकानी। बनमारा घाटी होइन सर, यो पहिले चाहिँ यो पुरै खेत थियो, उसले चाहिँ गर्दाखेरि भयो।
यो के हो सर? ल यो विद्या, यो हेरौँ,
अब हेर्नुहोस् यो विद्यालयको हेर्नुहोस्, अब तपाईँको म सबै कुरा भन्दै जान्छु।
यो अवस्था हेर्नुहोस्
अब हेर्नुहोस् न,
दर्शक, यो शौचालयको अवस्था हेर्नुहोस्, यस्तो छ यो शौचालयको अवस्था।
अच्छा
दिवा खाजा दिने गर्नु भएको छ?
दिवा खाजा दिने गरेको छु।
कतिजना विद्यार्थीलाई दिनुहुन्छ?
अब जति
कतिजनालाई दिनुहुन्छ र कतिजनाको बिल चाहिँ बुझाउनुहुन्छ?
मैले अहिलेसम्म जे जति विद्यार्थी आउँछन् 10 जुन दिन 20 जना आयो भने 20 जनाको चाहिँ दिवा खाजा आज छ नि त।
आज कतिजना आज छ? कतिजना छ?
आज त्यो अब गन्न त गनेको छैन, त्यही पनि अब गनेर मात्रै भन्नुपर्छ।
अनि खाजा कतिजनाले खान्छन् आज?
खाजा त अब त्यो विद्यार्थी जति छन् त्यति।
त्यो दैनिकी बनाउनुहुन्छ तपाईँहरूले, त्यसको पनि हाजिरी?
होइन, त्यो एटेन्डेन्स त एटेन्डेन्स आजको अहिले तयारी भएको छैन सर, हिजोको पनि छैन।
एटेन्डेन्स दिवा खाजाको आजको तयारी गर्नुभएको छ? हिजोको अनि किन गर्नुभएको छैन?
छैन, अहिले भर्ना कार्यक्रमलाई आज त हिजो त 4जना विद्यार्थी मात्रै थियो सर।
होइन, हिजो खुवाउनु भयो, अनि त्यो 4जना किन लेख्नु भएको छैन?
त्यो त 4जना, अब त्यो अहिले त नयाँ एडमिसन के अरे त्यो भएको छैन। अब खाजा खुवाएको छ, त्यो लेखेको छैन सर।
होइन, खाजा त खुवाउनु भएको छ नि, अनि किन लेख्नु भएको छैन हिजोको? किन लेख्नु भएन सर?
अब त्यो
पछि एकैचोटि 20 जना थपेर 50 जना थपेर मिलाउनुहुन्छ,
20जना थप यता सुन्नु सर, त्यो मेरो नैतिकताभित्र पर्दैन,
अनि त्यो लेख्नु भएको छैन, तपाईँले डेली लेख्नुपर्ने हो नि त।
त्यो लेख्नुपर्ने हो, त्यो लेखेको छैन।
अनि के हो त सर यो? अनि यसको कारण के बुझ्ने त, किन लेखिएन?
अब त्यो हिजो विद्यार्थी 4जना मात्रै थियो, 4जनाले गर्दाखेरि अब त्यो माग्ने दिनमा चाहिँ 4जनाको मात्रै माग्ने भनेर त्यो लेखिएन,
त्यहाँ त तपाईँले 5 जना बढाएर पनि गर्दा हुन्छ।
त्यो लेख्ने कुरो छैन सर।
यो लापरवाही हो नि,
अहिले त लापरवाही देखियो।
हो नि सर, हो हो भन्नु क्या।
हो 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 हो, ल ल ठिक छ, यो एकदम हुन्छ। तर तपाईँहरू जसरी यहाँ आउनुभयो नि, तपाईँहरूलाई म एउटा अनुरोध गर्छु कि तपाईँहरू पनि बेला बेलामा आएर सचेत गराउने काम गरिदिनुहोस्।
हजुर हुन्छ। शुभ नाम के हो?
मेरो नाम रामभयन यादव।
हजुर
सबभन्दा पहिला म नमस्कार, म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि आजसम्म कोही पनि पत्रकार कुरा गर्न यहाँ मात्रै आएको हो, तर कारबाहीतिर कोही पनि गएन।
हजुर।
र अहिलेसम्म जुन यहाँ गतिविधिहरू हेरिराख्नु भएको छ यो सबै यथार्थ हो। योभन्दा पहिला यो स्कुलको जुन राम्रो स्ट्रक्चर बनाउनु भएको छ त्यो एउटा एकजनाको मात्रै त्यो भूमिका हो, त्यो हो भूपू प्रय श्रीमान फुलेश्वर यादव। उहाँले औरही स्कुलमा जबसम्म प्रयोग हुन्थ्यो त उहाँको नेट थियो। अब यो 4-5 वटा गाउँको उहाँ हेरचाह गरिराख्नु भएको थियो। त्यति बेला यो स्कुल त्यति आम्दानी नभएर पनि प्रगतिमै थियो, यहाँ विद्यार्थीको पनि भरमार थियो। तर अहिले विद्यार्थी त यहाँ नामको लागि पनि छैन होला। कसैको रजिस्टरमा अब गर्भवती भएको महिला बच्चाको नाम के राख्छ त्यस्तो बच्चाको नाम पनि यहाँ लेखिदिन्छ। त्यस्तो बच्चाको नाम लेखेर यहाँ माने विद्यार्थीको सङ्ख्या पुर्याउने गर्छ। डाइरेक्टै भन्नुहुन्छ भने यहाँ विद्यार्थीभन्दा बढी टिचरहरू नै हो, तर यहाँको टिचर यहाँ पठन पाठन गर्नको लागि मात्र आउनु भएको छैन। यहाँको राजनीतिको गतिविधिसँग कोसँग मेरो काम बन्ला, कोसँग मेरो यहाँ कागजहरू पुरा गरेर मासिक पैसा र माने बाहिरबाट पैसा आओस्, यो अब स्ट्रक्चर राम्रो छ, यो स्ट्रक्चर देखेर कहीँबाट पैसा हालिदिन्छ, त्यो पैसा कसरी खाने, कसरी उडाउने, कसरी उसलाई पैसा दिएर पिसिए भन्छ कि के भन्छ त्यो दिएर निकालेर ल्याउने। यहाँ कम अनुगमन भएको छैन, तर अनुगमन भएकै मात्र हो। अनुगमन गर्नका लागि यहाँ वार्ड अध्यक्षज्यूले पनि आउँदै हुनुहुन्छ, त्योभन्दा पहिलाको पनि वार्ड अध्यक्षज्यूले आउनुहुन्थ्यो, तर केही पनि भएन, कारबाही भएन। अब त्यतिकै कुरा कहाँबाट मिलिहाल्छ, तपाईँ पनि मिलाइहाल्नुहुन्छ कि। अब यहाँबाट जाने बित्तिकै तपाईँलाई पनि फोन होला यहाँहरूसँग।
लापरवाही अहिले विद्यार्थीहरूको सङ्ख्या कस्तो हुन्छ यहाँ? सधैँ यस्तै छ?
यहाँ पहिला त थियो, म त भने नि, अहिले त विद्यार्थी टिचरभन्दा एकदम कम छ, दुई चारजना पनि हामी यहाँबाट निस्किन देख्दैनौँ।
अहिले कस्तो छ? कम छ,
त्यसको खास कारण के हो भने यहाँको टिचरहरू या त यो समाजसँग विश्वास राख्दैन, या त समाजले वास्तवमा यहाँ पठनै पाठेन विचारै उठिसकेको छ। उहाँको चाहिँ विश्वास हुन्छ नि, त्यो विश्वासै उठिसकेको छ कि यहाँ पठनै पाठे हुँदैन। मेरो घरको वरिपरि एकजनाको घरमा करिब 10वटा बच्चा छन्, त्यो बच्चाहरू आउँदैन, यहाँबाट अर्को स्कुलमा जान्छ।
आउँदैनन्। नआउनुको कारण भरोसा उठिसकेछ सामुदायिक विद्यालयहरूको।
भरोसा उठिसकेछ, त्यसमा पनि छ कारण। अब यहाँले सर्टिफिकेट दिनु भएन, त्यो बच्चाको त्यो स्कुलमा कसरी नाम एडमिसन भएछ त्यहाँसम्म पनि जानुपर्छ। अब कुनै विद्यार्थीको एडमिसन गर्नको यहाँ पनि छ र त्यहाँ पनि छ, बोर्डिङमा पनि छ, जहाँ पनि छ।
यहाँ पनि भएको छ, बोर्डिङमा पनि छ।
तर सुनेको छु यहाँ नामको लागि मात्रै एडमिसन छ, कामको लागि उता भएछ। अब त्यो खजनपुरको स्कुलमा एडमिसन कसरी भयो त उसको? कुनै न कुनै चाल खेल त हेडमास्टरहरूको होला।
कुन विद्यार्थीको भएको नामै भन्नुहोस् न तपाईँले।
त नाम त अब गाउँभरिकै हो। त्यहाँ त्यो खजनपुर स्कुलको गएर त्यो विद्यार्थीको
खजनपुर कुन सामुदायिक विद्यालयमा कि निजी विद्यालयमा?
अब त्यो त मलाई त्यो स्कुलहरूको त्यति मलाई यसले थाहा छैन, किनभने आज म प्रथमै यहाँ सुनेको छु कि पत्रकारजी म आफ्नो काममा गइरहेको थिएँ, केही भनिदेऊ कि
भनेपछि विद्यालयमा पहिलोचोटि पत्रकार आयो रिपोर्टिङ गर्न,
पत्रकार आउनु भएको छ।
तर रिपोर्टिङ गर्न
रिपोर्टिङ यहाँ मात्रै गर्यो, यहाँबाट जाने बित्तिकै अब नतागोता ठहराएर माथि हालेन, यहीँबाट सकिन्छ।
सकिन्छ। हस्, thank you. ल ल फोटो राख्नु।
मेयरको पनि अनुगमन, छँदैछ,
स्थानीय सरकारको अनुगमन छ?
छ, तर उहाँले पनि हारिसक्नु भयो। यो स्कुलमा स्कुलको नाम सुन्ने बित्तिकै हात जोडिहाल्छ, किनभने उहाँले भन्नुहुन्छ
उहाँले हात जोडेर हुँदैन। मेयर साहब पनि त्यसो भए उहाँ पनि जिम्मेवार देखिनु भएन, किनभने यो पालिकाको, यो औरही पालिकाको जनताको शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्ने भनेको स्थानीय सरकार हो।
जिम्मेवार त जिम्मेवारै हो।
र यो स्कुलको यो अवस्था हेर्दाखेरि हामीले शिक्षकलाई मात्रै दोष दिँदैनौँ, हामी अभिभावकलाई पनि दोष दिन्छौँ, शिक्षकलाई पनि दिन्छौँ र यहाँका स्थानीय सरकार पनि कमजोर देखियो, उहाँको भिजन छैन।
सबै कुरा यहाँ चोरी छुपी हुन्छ कि यहाँ खास गरे यहाँको खास के हो भने यो स्कुल रहोस्, यसमा दरबन्दी पनि हो, माने रहनु पर्यो, आउन पनि आउनु पर्यो।
स्थानीय सरकारको चासो भएको भए यस्तै रहन्थ्यो यो विद्यालयको अवस्था।
तर यहाँ दबदबा भएको मान्छेको छोराछोरीको मात्रै नियुक्ति गर्नको लागि मात्रै स्कुल राखेको हो। खास गरेर यो स्कुल विद्यार्थीको पढाउनको लागि होइन, नियुक्ति होस् र हामी यहाँबाट तलब खाउँ।
ल यो छोटो गर, हस् thank you. ल हामी रेखा कुमारी यादव बाल विकासमा हुनुहुन्छ।
कुमारी यादव।
हजुर, के के पढाउनुहुन्छ त?
हजुर। के गीत सम्बन्धी पढाउनुहुन्छ?
हजुर म्याम,
बाल बच्चाहरूके गीत सम्बन्धी
गीत सम्बन्धी पढाउनुहुन्छ।
हुन्छ।
अरू के के पढाउनुहुन्छ?
अरू गीतै सम्बन्धी पढाउनुहुन्छ, गनाउनु।
हजुरले के के पढाउनुहुन्छ अलिकता पढाउनुहोस् न, म पनि बस्छु। ल हजुरले अलिकता पढाइदिनुहोस् आज है म्याम। ल नानीहरूलाई पढाउनुहोस्। कति नाम छे? कति नाम छे? कति नाम छे बुवा?
निशा।
निशा। निशा कति?
कुमारी।
निशा कुमारी कति? आए
निशा कुमारी।
निशा कुमारी यादव। अयो खाजा खिबै छै, नास्ता दै छै? नै देलकै नास्ता? काल्हि देलकै?
तीन बेर के दै है।
टिफिन बेरके देलकै? काल्हि देने छलै? कथी देने छलै?
बिस्कुट।
बिस्कुट देने छलै। कथी नाम छियै?
सृष्टि।
सृष्टि। अथी काल्हि नास्ता देने छलै सर?
हाँ, देने छलै।
कथी देने छलै?
बिस्कुट।
कएटा बिस्कुट देने छलै? कएटा देने छलै?
केटा आर मैमो आरके देलकै छै।
हाँ, अहाँके कएटा देलकै बिस्कुट?
एकटा एकटा के।
एकटा देलकै। काल्हि अहाँ आयल छलियै? कएटा देलकै?
एकटा बिस्कुट।
एकटा प्याकेट देलकै मात्रे बिस्कुटके।
नेपालीमे बजू कि कनि हमरा सबके दिक्कत होइए नेपालीमे। नेपालीमे बाजि सकै छी, मैथिलियोमे बजू।
नेपालीमा किन बोल्न सक्नुहुन्न? तपाईँ त शिक्षिका हुनुहुन्छ।
बोल। मेरो नाम उमा कुमारी यादव, घर नवटोली, वार्ड नम्बर 4।
हजुर हजुर। विद्यार्थीहरूलाई के के पढाउनुहुन्छ म्याम?
हामी बाल विकासको शाखा।
हजुर
अब स्कुलको त कमी कमजोरी हो, 6 कर्नल हुन्छ हामीहरूमा बाल विकासको।
हजुर।
अनि बाल विकासको व्यवस्थै छैन, हामी के गर्ने?
व्यवस्था छैन। के के व्यवस्था भएन बाल विकासको लागि?
व्यवस्था छैन। बाल विकासको अघि 3 देखि 5 वर्षसम्मको बालबालिकालाई हामी भर्ना गर्छौँ।
हजुर।
तर अहिले सरकारको नियम 4 देखि 5 वर्षसम्म, 5 वर्ष पुगेपछि विद्यालयमा भर्ना, एक कक्षामा भर्ना हुन्छ। अहिले अब वार्डबाट पनि हामीहरूलाई केही व्यवस्था गर्दैन।
के व्यवस्था गरिदिनु पर्यो भन्नु न त?
अनि कक्षा कोठा छुटे हुनुपर्ने,
तर यहाँ कक्षा कोठा त रुमै रुम छ तपाईँको, कुनै रुम राख्दा हुन्छ त?
रुमे रुमे छ त के गर्ने?
खाली छ यो पनि कक्षा कोठा सरसफाइ छैन।
सरसफाइ छ, सरसफाइ के गर्छ? हामी गर्छौँ। यहाँ विद्यालयबाट
कसले गर्छ यो सरसफाइ? पब्लिकले आएर गरिदिन्छ?
गर्दैन, गर्दैन,
हामी आएर गरिदिउँ? कसले गर्ने हो त?
स्कुलबाट गराउँछ। अनि स्कुलमा स्टाफ पनि छ।
सरसफाइ गर्ने स्टाफ छ? अनि किन गर्दैन उहाँले सरसफाइ?
हामी के गर्ने?
गर्दैन कहिले?
गर्छ
अनि यो फोहोरै फोहोर छ त।
त फोहोर त अहिले त।
अनि हजुरले के के पढाउनुहुन्छ विद्यार्थीलाई त्यो भन्नु भएन।
अनि हामी कथा, अनि तपाईँ पनि बुझ्नुहुन्छ, 3 वर्षदेखि 5 वर्षसम्मको के पढाउँछ त्यो पढाउँछ।
हजुर।
हामीहरू व्यवहारमा परिवर्तन गर्छौँ, भाषामा परिवर्तन गर्छौँ। 6 कर्नल अनिवार्य चाहिन्छ। 6 कर्नलमा हामी त यहाँ इङ्ग्लिस 6 कर्नल 6, अनि 6 कर्नलको नाम हो अभिनय, भाषा, सृजनात्मक, गणित, विज्ञान।
सिक्स कर्नल भने के हो? विज्ञान पनि पढाउनुहुन्छ यो विद्यार्थीहरूलाई?
त विज्ञानको किताब होइन, विज्ञानमा के के प्रगति हुन्छ त्यहीबाट बच्चाको सिकाउँछौँ।
यिनीहरूलाई सिकाउनु भएको छ?
अनि स्वाद अभिनय, अभिनय अभिनयमा बहुतै सारा सामान हुन्छ त हामीहरूको त केही व्यवस्थै छैन।
अभिनय पनि सिकाउनुहुन्छ? अभिनय कस्तो कस्तो अभिनयहरू सिकाउनुहुन्छ? छैन।
केही व्यवस्था छैन।
अभिनयमा सामानहरू हुनु पर्यो, सामग्री हुनु पर्यो बाल विकासको लागि भनेको 6 कर्नल तपाईँले त्यही भन्नुभएको हो, तर त्यो भएन।
हो। हो सर, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो।
हजुर हजुर हजुर।
हामीहरूलाई व्यवस्थित छैन। म ट्यालेन्ट छु अनि अघि नै हम क्लास 1 कक्षाको हामी देख्छौँ नि, तर देख्नुपर्छ।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष सन्तोष कुमार यादव।
अनि तपाईँ व्यवस्थापन समितिको अध्यक्ष के का लागि भन्नुभएको त?
त्यो म भन्दैछु, मैले विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएको 1 वर्ष भएको छ।
व्यवस्थापन केही देख्दिनँ त सर। हजुर। हजुर।
मैले व्यवस्थापन समिति हुँदाखेरि तपाईँको ममाथि विद्यालय व्यवस्थापनमाथि मुद्दा परेको थियो विद्यालय व्यवस्थापन विरुद्ध।
अनि के को मुद्दा सर?
अनि विद्यालय व्यवस्थापन विरुद्ध मुद्दा परेपछि तपाईँको फागुन 16 गते मैले विद्यालय व्यवस्थापन समितिको 4 सदस्यमा परेँ र वैशाखको 26 गते मैले व्यवस्थापन समिति अध्यक्ष बने। त्यसपछि राजविराजमा मुद्दा परे, भर्खर के अरे माघको 14 गते मुद्दा फैसला भएको थियो। अनि मैले व्यवस्थापनको कुरामा अगाडि बढाउन चाहेँ, तर विद्यालयले योभन्दा अगाडि पनि दुई दुईवटा मुद्दा लडेको थियो। यो विद्यालय व्यवस्थापनमाथि जुन हेडमास्टर र स्कुलप्रति परेको थियो त्यसमा पनि मुद्दामा पैसा खर्च भइराखेको थियो। मैले व्यवस्थापनको कुरा गर्दाखेरि विद्यालयमा पैसै छैन रे भन्नुभएको थियो। पैसै हेड सरसँग समन्वय गर्दाखेरि हो
कसले भन्नुभएको थियो? उहाँ हेड सरसँग। अहिले छ कि छैन पैसा?
के अब पैसा त छैन, कुनै फन्डै आइराखेको छैन विद्यालयमा त के को
अहिले छ कि छैन विद्यालयमा पैसा? अनि विद्यालयको शौचालयदेखि लिएर कक्षा कोठादेखि लिएर यो कम्पाउन्डलाई हेर्दाखेरि त यहाँ त हरिबिजोग अवस्था छ अध्यक्षज्यू।
हो त्यही त हो त
अनि युवा अध्यक्ष हुनुहुन्छ, तपाईँको व्यवस्थापनमा त ढिला सुसाइ देखियो नि।
छैन छैन ढिला छ, म भन्दैछु।
मुद्दा लड्नु, मुद्दा तपाईँले जित्नु त्यो एउटा पाटो होला, तर तपाईँको व्यवस्थापनमा त यहाँ प्रश्न छ नि।
हजुर हजुर, अच्छा म भन्दैछु त मैले यो सरसफाइको कुरा गरेको थिएँ मैले।
तपाईँले त हाँसी हाँसी राजीनामा दिनु पर्यो, तपाईँ असक्षम हुनुभयो, तपाईँले सक्नु भएन, तपाईँ असक्षमै हो।
कसरी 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 ल भन्नु, कसरी कसरी भन्नुहोस् न।
हेर्नुहोस् न त, तपाईँको आँखा अगाडि छ यहाँ सबै कुरा।
म त सुन्नु न,
तपाईँकै आँखा अगाडि यहाँ 4 जना 6 जना विद्यार्थी मात्रै छन् कक्षामा। यो विद्यालयभरिमा हेर्दाखेरि 4-6 जना विद्यार्थी, अनि यो लाजमर्दो लाग्दैन तपाईँलाई अध्यक्षजी?
ओ यो कुरा
अनि यसलाई असक्षम नभन्ने त कि त यहाँ भरिभर विद्यार्थी हुनु पर्यो नि तपाईँको कार्यकालमा।
तपाईँले यो कुरा तपाईँ एकदम सुन्नु न।
तपाईँलाई धन्यवाद दिन्थ्यौँ हामी। जस्तो हामीले एउटा बाल विकासको त्यहाँ आमा हुनुहुन्छ, आमा उमेरको शिक्षिका, उहाँलाई नेपाली त्यति प्रष्ट बोल्न आएन किनभने मैथिली समाजको हो, हामी बुझ्छौँ, तर उहाँले कोसिस गर्नुभएको छ।
हजुर हो,
त्यतिको पनि कोसिस तपाईँको देखिएन त अध्यक्षज्यू।
मलाई भन्न दिनुहोस् न, तपाईँले भन्नु यो कुरा
तपाईँले भन्ने कुरा नै यहाँ केही छैन सर। तपाईँको विद्यालयले यहाँ सबै कुरा भनिरहेछ तपाईँको लापरवाहीहरू, अनि तपाईँले यहाँ के भन्ने त सर?
म भन्दैछु ल, म व्यवस्थापनको कुरा अगाडि बढाउँदैछु। यो सरसफाइ जेसिबी लगाएर गर्छु। प्रदेश सरकारबाट जम्मा 20 लाख रुपियाँ बजेट परेको छ। यसपालि म आफ्नै पहलमा पारेको।
कहिले पढ्यो यो बजेट?
यो बजेट तपाईँको के अरे 82-83को बजेटमा परेको छ।
82-83को नयाँ बजेट हो यो?
हजुर हो, नयाँ बजेट भयो नि त, 82-83को त नयाँ त्यो पोहोर साल असारमा छुट्याएको बजेट अहिलेसम्म त तपाईँको जेनजी आन्दोलनले गर्दाखेरि कार्यक्रम अगाडि बढेको थिएन, त्यही भएर परेको थियो। अहिले चाहिँ 20 लाख रुपियाँको के अरे भर्खर चिठी ल्याएको छु। अनि त्यसपछि तपाईँले काम अगाडि बढाउँछु र यो सबै छिटो हिजो ल्याएको छु, हिजो ल्याएको।
कहिले ल्याउनु भयो चिठी? हिजो ल्याउनु भयो। अब हुन्छ काम?
हुन्छ हुन्छ, पुरै हुन्छ।
विद्यालयलाई सिस्टममा ल्याउनुपर्छ, विद्यालयको अनुशासन प्रशासनदेखि लिएर सबै चलायमान हुनुपर्छ भनेर नै व्यवस्थापन समितिको परिकल्पना गरिएको हो नि।
एकदम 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 राम्रै कुरा।
अनि तपाईँ अध्यक्ष हुनुहुन्छ,
म अध्यक्ष हुनु, म त भन्दैछु 3 वर्षको कार्यकालमा झन्डै 1 वर्ष बितेको छ, 1 वर्षमा 10 महिना मुद्दामै थियो, मुद्दामै जानुभयो।
मुद्दामै जानुभयो भनेपछि राजनीति अखडा बढी चल्छ विद्यालयमा।
त्यस स्पष्ट देखियो नि त, त्यो त मुद्दा परिसके विद्यालय व्यवस्थापन समितिको हक।
यो विद्यालय भन्दा पनि मधेसका अधिकांश विद्यालयमा चाहिँ राजनीति अखडा चल्छ।
अब मधेसको त अधिकांश
मेरो पक्षको अध्यक्ष भएन, उसको पक्षको अध्यक्ष भयो, जसको पावर पुग्छ, जसको राजनीति पहुँच पुग्छ उही अध्यक्ष भएर आउँछन्, जसको कारण विवाद हुन्छ र विवाद हुँदा हुँदै चाहिँ अदालतसम्म कुद्नुपर्छ, जसरी तपाईँ कुद्नुभयो।
त्यो त्यही भन्नुपर्छ। तर अरू विद्यालयको के कसो छ त्यो त मलाई थाहा भएन।
अनि निष्पक्ष मान्छे ल्याउनुहोस् न त, तपाईँले पनि मार्ग प्रशस्त गरिदिनुहोस् न त, मुछिनु भयो नि त तपाईँ पनि राजनीतिमा।
त सुन्नु सुन्न सुन्न, निष्पक्ष मान्छे कसलाई तपाईँ भन्नु, सुन्नु सुन्नु न, म भन्दैछु म हो त मलाई थाहा छ नि,
निष्पक्ष मान्छे ल्याइदिनुहोस्, छान्नुहोस् न, यही समाजमा होला, यही गाउँमा होला, मलाई के थाहा, म त बाहिरको मान्छे हो, तपाईँलाई थाहा होला, यहाँको नागरिकलाई, यहाँको पब्लिकलाई, विद्यार्थीका अभिभावकलाई थाहा होलान्, त्यस्तालाई आउन दिनुहोस् न।
अब मलाई थाहा छ त सुन्नु न त
अब कति दिन चाहिँ राजनीति चलिराख्ने क्या विद्यालयमा?
म सुन्नु न त त्यो
आज सामुदायिक विद्यालयहरूको अवस्था खस्किँदै गर्दाखेरि चाहिँ तपाईँको पसल झै, किराना पसल झै तपाईँको निजी विद्यालयहरू गाउँ गाउँमा फस्ट्याउँदैछ।
हजुर
हो कि होइन भन्नु न अध्यक्षजी?
त्यो त सरकारको नीति र निर्देशन अनुसार हामीले लगाम लगाउनु पर्छ निजी विद्यालय।
सामुदायिक विद्यालयको दिन पर दिन अवस्था खसिँदै गएको छ मधेसमा। अनि तपाईँको प्राइभेट विद्यालयहरू अहिले तपाईँको हेर्नु न, गाउँको गल्ली गल्लीमा पाउनुहुन्छ तपाईँले।
त्यही त कानुनी रूपमा राज्यले यसको व्यवस्था गर्नुपर्छ नि त, कानुनी दायरामा ल्याउनुपर्छ। निजी विद्यालय जबसम्म तपाईँ लगाम लगाउनुहुन्न कानुनी रूपमा, तबसम्म सामुदायिक विद्यालयको जुन भन्नुहुन्छ राम्रो स्थितिमा एकदम क्लियर हुन्छ।
अब यो हुन्छ सर, अब क्लियर हुन्छ सबै।
त्यो एकदम एक महिनाको भित्रैमा क्लियर,
अघिल्लोचोटि आउँदाखेरि यहाँ चिटिक्क हेर्छौँ हामीले, यो मात्रै कम्पाउन्ड मात्रै चिटिक्क हेर्छौँ कि विद्यार्थीहरू पनि भरिभराउ हेर्छौँ?
विद्यार्थी पनि भरिभराउ हुन्छ। हामीले सक्दो प्रयास गर्नेछु, हामीले सक्दो प्रयास गर्नेछु र एकदम प्रतिबद्ध।
हो, तपाईँको यो प्रतिबद्धता हो।
म त भन्दैछु, सुन्न, एकदम
अनि तपाईँलाई धेरै दर्शकले हेर्नेछन्, तर पुरा भएन भने म फेरि आउनेछु।
आउनु होला, स्वागत छ तपाईँलाई। तपाईँ नै त के अरे स्वतन्त्र मिडिया भनेको राष्ट्रको चौथो अङ्ग र तपाईँले नै त पारदर्शिता गर्ने हो, सत्य तथ्य। अर्को कुरा के भन्नुभयो,
अनि यसबारेमा जस्तो तपाईँले हेरिरहनु भएको छ, पालिका स्तरमा कुनै विषय उठाउनु भएको छैन तपाईँले?
धेरै विषय लेखेर दिएको छु म पालिकामा।
के गर्नुभयो त पालिका अध्यक्षजीले?
त्यो त पालिका अध्यक्षसँग सोध्नुपर्ने कुरा हो। तपाईँको यता
कतिपल्ट के के दिनुभएको छ लेखेर?
लेखेर तपाईँको त्यो डेस्क बेन्चको कुरा दिनुभएछ, अफिसमा फर्निचरको कुरा उठाउनु भएको थियो, मैले त्यो कुराहरू राख्नु भएको थियो, तर हुन्छ हुन्छ भन्नुभएको छ, अहिलेसम्म दिनुभएको छैन भनेर।
अब तपाईँको कार्यकाल पनि सिद्धिन लाग्यो, लगभग त्यही 6 महिना वर्ष दिनको हाराहारी हो।
अब त्यो त उहाँसँग नै सोध्नु होला, उहाँसँग नै सोध्नु होला। तर हामीबाट हुने कुरा यो एक महिनाभित्रै हुन्छ।
स्थानीय सरकारको लगानी कतिको छ यो विद्यालयमा?
जिरो जिरो के लगानी छ?
जिरो,
स्थानीय सरकारको केही लगानी छैन,
शून्य छ।
शून्य छ, जिरो छ। मैले आएको हेर्दा शून्य छ, केही छैन, लगानी नै केही छैन।